न्याय दिनुको साटो यी राजनीतिक दलहरूले हामीलाई हतकडी लाएर झुटा मुद्दा लाएर ती लुटेराहरूको, ती दलालहरूको, ती वित्तीय माफियाहरूको जो अन्तर्राष्ट्रिय माफिया, वित्तीय माफियाद्वारा परिचालित छ नेपालमा र ती राजनीतिक दलहरूले वित्तीय क्षेत्रमा माखो मार्न नसकेर आज जनतालाई वित्तीय अराजकताको शिकार बनाइरहेका छन्। वित्तीय माफियाहरूका दलालहरूलाई यो देशबाट पत्ता साफ पारेर लखेट्नु पर्छ। समाजवाद र साम्यवादको नाममा जनतालाई चाहिँ धोतीलाई टोपी बनाउने, सत्तामा जाने खेल मार्फत जनतालाई वित्तीय अराजकताको कारणले लुटिएका नेपाली जनतालाई न्यायबाट वञ्चित गर्ने, बचत खाएर भाग्ने लठैतहरूलाई कारवाही होस् र ती कर्जा पीडित जो चक्रवृद्धि ब्याजमा लघुवित्तको नाममा राष्ट्र ब्याङ्कको निर्देशिकालाई ट्यागलाई गोजीमा राखेर बचतको नाममा असुल गर्दा लुटेर खाएर भागेका छन् र उता ऋण खाएका पीडितहरूलाई पनि चक्रवृद्धि ब्याजमा लुटेर तहस नहस पारेका छन्। व्यवस्था परिवर्तनले मात्र पुगेन। आदरणीय जनसमुदाय र उपस्थित पत्रकार मित्रहरू, व्यवस्था परिवर्तन धेरै पटक भयो नेपालमा, तर हामी व्यवस्थासहित आर्थिक परिवर्तनको मुद्दालाई अगाडि राखेर हाम्रो चाहिँ सङ्घर्ष समिति नेपालको टिम दायाँ बायाँ भएर किन्चित भएर चाहे फाँसीको फन्दामा झुन्डिनु पर्ला, चाहे जस्तो सुकै हत्कडी लगाएर अगाडि बढाउनु पर्ला, हाम्रा अभियन्ताहरू एउटा पीडितहरूले अस्ति भदौ 11 को घटना तपाईँहरूलाई थाहा होला। हाम्रो केन्द्रीय योजना अन्तर्गत लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालले 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकादेखि जो महिलाहरू झुन्डिने भनेर जङ्गलमा गएका थिए ती दुईटी महिलालाई बचाएर यो लघुवित्त विरुद्ध सङ्घर्ष 5 बुँदे माग हुँदै हामी सुरु गऱ्यौँ र आज करिब 33 महिनादेखि हामी सङ्घर्षरत छौँ। विभिन्न आन्दोलन, विभिन्न चरणबाट आन्दोलन गर्दै यहाँसम्म आइपुगेका छौँ र राष्ट्रियता, धर्म समिति तथा नागरिक बचाउ महाअभियानका संयोजकज्यूले जसरी पूर्वको मेचीदेखि 1.5 वर्षदेखि जो आन्दोलन सुरु गर्नुभयो, उहाँले ठुला ब्याङ्क र वित्तीय क्षेत्रका व्यक्तित्वको विरुद्धमा जसरी आवाज उठाउनुभयो र उहाँ पनि 1.5 वर्षको अवधिमा आज आन्दोलनलाई यहाँसम्म लिएर आइसक्नु भएको छ। र हामी दुवैको लक्ष्य ती ऋण पीडित, कर्जा पीडित र बचत खाएर भाग्ने लठैतहरूलाई कारवाही होस् र ती कर्जा पीडित जो चक्रवृद्धि ब्याजमा लघुवित्तको नाममा राष्ट्र ब्याङ्कको निर्देशिकालाई ट्यागलाई गोजीमा राखेर जनतालाई झुक्काएर आम गरिब र विपन्न वर्गको नाममा जसरी चाहिँ गरिबलाई लुटे ती लघुवित्तको विरुद्धमा हामी ग्राउन्ड लेभलबाट आन्दोलन सुरु गऱ्यौँ। जसरी सहकारी मिटर ब्याज र लघुवित्त भनेको एउटै पाटोको दुईटा अङ्ग हुन्। त्यो लघुवित्तको कारणले मिटर ब्याज जन्मेर आज मिटर ब्याजी पनि सब पीडितहरू पनि समस्यामा परे र तिनको विरुद्ध पनि आन्दोलन हामी गर्दै आएका छौँ। र सहकारीहरूले मध्यमवर्गीय तबकाको पैसा रकम असुल गर्दै बचतको नाममा असुल गर्दै लुटेर खाएर भागेका छन् र उता ऋण खाएका पीडितहरूलाई पनि चक्रवृद्धि ब्याजमा लुटेर तहस नहस पारेका छन्। त्यस कारणले यस्ता लुटेरा सहकारीहरूको विरुद्धमा पनि हामी धावा बोल्दै आएका छौँ। गत माघ 15 गतेदेखि राष्ट्रिय सम्मेलन पश्चात हामी समग्र वित्तीय शोषणको विरुद्धमा लड्ने भनेपछि हामी अगाडि बढिरहेका छौँ र ब्याङ्कहरूको विरुद्धमा जो महाअभियानको टोली, दुर्गा प्रसादजीको टोली निरन्तर लाग्दै गर्दा आज वित्तीय माफियाहरू जसले हिजो 2007 सालको परिवर्तन पश्चात, 46 सालको परिवर्तन पश्चात, 62-63को परिवर्तन पश्चात, 72को संविधान र मुलुक ऐनको सार्वजनिक गरे पश्चात पनि ती राजनीतिक दलहरूले वित्तीय क्षेत्रमा माखो मार्न नसकेर आज जनतालाई वित्तीय अराजकताको शिकार बनाइरहेका छन्। त्यसकारणले नेपालको वित्तीय ऐनमा घुसुलो मार्न नसक्ने यी राजनीतिक दलहरू असफल भएका छन् नेपालमा। आज हिजो दुर्गा प्रसाईजीले महाअभियानको सुरुवात मेची पुलबाट राजा ज्ञानेन्द्रलाई लगेर पूर्व राजा ज्ञानेन्द्रलाई उद्घाटन गर्नुभयो। हामीले 78 माघ 1 गतेदेखि पीडितहरूको मुद्दा उठाउँदै लघुवित्तको खारेजीको माग गर्दै हामी अगाडि बढ्यौँ। आज ती राजनीतिक दललाई सर्वस्वी ठानेर हाम्रा समस्या समाधान गर भनेर 33 महिनादेखि हामी लड्यौँ। तर न हामीलाई राजनीतिक दलले टेरे, न दुर्गा प्रसाईजीको राजा फिल्डमा आएर म गर्छु भनेर भन्नुभयो। हामी दुइटै त्यो विषयमा हामी चाहिँ त्यति धेरै बहस गर्न पर्ने कारण रहेन। र आज हाम्रा एउटै मुद्दा, एउटै उद्देश्य र लक्ष्य भएका कारणले हामी आज सहकार्य गरेका छौँ। तपाईँ पत्रकार मित्रहरूलाई के नलागोस् भने महाअभियानमा समाहित अथवा लघुवित्त मणिराममा समाहित हामी कोही पनि समाहित भएका छैनौँ। समाहित हुने दिन पनि आउनेछ। हाम्रा जब लक्ष्य र उद्देश्यहरू सबै कार्यक्रमहरू हाम्रा मिल्दै जानेछन्, सङ्घर्षमा होमिँदै जानेछौँ, एक आपसमा आपसी सम्बन्धहरू कायम हुँदै जानेछन् र उचित जिम्मेवारी बाँडफाँडका साथ हामी फिल्डमा जानेछौँ र यो देशको आर्थिक परिवर्तनको लडाइँमा यी जो अहिलेको प्रणाली, जो दुई दुई महिनामा सरकार बदलिने प्रणालीको परिवर्तन गरेर नेपाली जनतालाई स्थिरता, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक भएर र त्यो स्थायी सरकार जहाँ 5 वर्ष टिकोस्, जहाँ 2 महिनामा 4 महिनामा गणितीय खेलमा सत्ताको यता र उता ढल्ने र सत्तामा जाने खेल मार्फत जनतालाई वित्तीय अराजकताको कारणले लुटिएका नेपाली जनतालाई न्यायबाट वञ्चित गर्ने खालको यो प्रणालीको विरुद्धमा त हामी चाहिँ अब एक भएर यो प्रणालीको हामीले अहिले प्रणाली नै भनेका छौँ। हाम्रा सहकार्यका मुद्दाहरू अगाडि बढ्दैछन्, तर हामी आज 9 बुँदेबाट अगाडि बढ्दैछौँ। यो प्रणालीको विरुद्धमा हामी पनि धारा बन्यौँ आजबाट कि नेपालमा स्थायित्व सरकार हुने गरी नेपाली जनतालाई स्थायित्व, सुशासन र न्यायको समृद्धिको बाटोमा अगाडि बढाउने गरी स्थायी सरकार हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यस कारणले हाम्रो यो सहकार्यलाई कसैले कमजोरीको रूपमा लिन्छ भने हामीले त्यसको प्रतिवाद गर्न तयार छौँ भन्लान्, कतिपयले प्रचार गर्लान् दुर्गा प्रसाईमा मणिराम किन गयो भन्न दिनु। वाइगा यी दलालहरूका चाटुकारहरूले जति हाम्रो विरोध गर्छन् त्यति जनताले हामीलाई चिन्ने र बुझ्ने गर्दछ। त्यस कारणले जति विरोध गर्नेछन् त्यति हामी आन्दोलनलाई निष्कर्षमा पुर्याउन सहयोग पुग्नेछ र हामी निरन्तर अगाडि बढ्नेछौँ। आज समाजवाद र साम्यवादको नाममा जनतालाई चाहिँ धोतीले टोपी बनाउने, आज 50,000को 5 लाखको जग्गा 50,000मा लिलाम गर्ने ती सुकुम्बासी बनाउने, आज करोडको जग्गा 20 लाखमा सुकुम्बासी बनाउने यस्ता वित्तीय माफियाहरूका दलालहरूलाई यो देशबाट पत्ता साफ पारेर लखेट्नुपर्छ। त्यसको लागि मणिराम ज्ञवाली र लघुवित्त तथा वित्तीय सुसंस्कृतको सङ्घर्ष समिति नेपालको टिम दायाँ बायाँ भएर किन्चित भएर चाहे फाँसीको फन्दामा झुन्डिनु पर्ला, चाहे जस्तो सुकै हत्कडी लगाएर अगाडि बढाउनु पर्ला। हाम्रा अभियन्ताहरू एउटा पीडितहरूले अस्ति भदौ 11को घटना तपाईँहरूलाई थाहा होला, हाम्रो केन्द्रीय योजना अन्तर्गत आज पीडितहरूले न्याय माग्न जाँदा 14 दिन 15 दिन र कोही अहिले पनि कस्टडीमा छन्, आज पनि हिरासतमा छन्। त्यस्ताको विरुद्धमा हामी त्यो पीडितहरूलाई न्याय दिनुको साटो यी राजनीतिक दलहरूले हामीलाई हत्कडी लाएर झुटा मुद्दा लाएर ती लुटेराहरूको, ती दलालहरूको, ती वित्तीय माफियाहरूको जो अन्तर्राष्ट्रिय माफिया वित्तीय माफियाद्वारा परिचालित छ नेपालमा र त्यस्ता मान्छेले राष्ट्र ब्याङ्क कब्जा गरेर बसेका छन्। त्यस कारणले त्यस्ता माफियाहरूले को झुट्टा हत्कडी र झुट्टा मुद्दाबाट हामी डराउनेवाला छैनौँ। ती माफियाहरूलाई पत्ता साफ पारेर देश निकाला नगरिकन यो देशमा आर्थिक परिवर्तन हुँदैन, व्यवस्था परिवर्तनले मात्रै पुगेन। आदरणीय जनसमुदाय र उपस्थित पत्रकार मित्रहरू, व्यवस्था परिवर्तन धेरै पटक भयो नेपालमा, तर हामी व्यवस्थासहित आर्थिक परिवर्तनको मुद्दालाई अगाडि राखेर हाम्रो चाहिँ सहकार्य र कार्यगत एकता हुने कुरामा हामी सहमति गरेका छौँ। अगाडिका दिनमा हामी आर्थिक परिवर्तनको मुद्दालाई पहिलो प्राथमिकता साथ आज चाहिँ विदेशी गएका लाखौँ युवाहरू विदेशी नपर्ने बाध्यता, आज पासपोर्ट बेचेर भ्रष्टाचार गरेर बाँडिएका दलालहरू हुन्, मान्छे बेच्नेहरू मन्त्री बनेका छन्। आज यस्ता दलालहरूले देश चलाउँछन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले तपाईँ हामी मिलेर पत्रकारहरूले सही भूमिका, सही समायोजन, सही कार्यगत एकताको विषयमा तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। अब वित्तीय माफियाहरूको मुटु मलाई लाग्छ आजबाट हल्लिन्छ, आजबाट हल्लिन्छ र यस्ता सहकार्यहरू धेरै शक्तिहरूसँग गरेर तिनलाई बाटो खुल्ला गरेर हामी चाहिँ 9 बुँदे सहमति गरेका छौँ। त्यसलाई टेकेर यो देशमा अहिलेको यो प्रणाली, बेस्थितिपूर्ण प्रणाली र वित्तीय माफियाहरूको अन्त्य र नेपालमा आर्थिक परिवर्तनको अवस्था परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चाहना थियो, त्यो चाहनालाई हामी पुरा गरेका छौँ। कसैले पनि फेसबुकका कमेन्ट होस् कि फिल्ममा जाउँ कि र पीडितहरूका ब्याङ्क होस् पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित, सबैका घर घरमा जाँदा उहाँहरूको एउटै चाहना थियो, मणिराम ज्ञवालीलाई दुर्गा प्रसाई किन मिल्दैनन्? मिल्ने बेला आयो, मिल्ने बेला आयो। हामीले हिजो भनेका थियौँ, हो आपसी प्रतिस्पर्धामा आफ्ना प्रतिद्वन्द्वीहरूलाई केही आरोपहरू लगाएर अगाडि बढ्नु जो स्वाभाविक हुन्छ र गरेको पनि हो। त्यही तत्कालीन रूपमा हाम्रा मुद्दा मिल्न सकेका थिएनन्, हामी एक आपसमा प्रत्यारोप आरोप गरेकै हो। तर यथार्थ कुरा दुर्गा दाइले पनि हाम्रो यथार्थ बुझ्नुभयो, हामी पनि उहाँको यथार्थता बुझ्यौँ। बुझ्दै गर्दा आज जो फटा छ, जो दलाल छ, जो माफिया छ, उसैले दुर्गा प्रसाईलाई फटा भनिरहेको छ। त्यस कारणले फटा उही आफै हो जसले उहाँलाई भनेको छ। आज मलाई पनि फटा भन्छन् भनेका छन्, करोडौँ लुटो भनेका छन्। आज करोडौँ लुटेको भए मेरा चप्पलै जनताको पक्षमा लड्ने हो, हामीलाई कुनै स्वार्थ छैन। हामीलाई जनताले न्याय पाउनुपर्छ, जनतालाई घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ। हामी त चप्पल पड्काएर राज्य सत्तामा गएर फेरि चाहिँ उही भ्रष्टाचार र दलालहरूलाई समर्थन गर्ने खालको मणिराम ज्ञवालीको दिमागले त्यस्तो सोचेको छैन र सोच्ने पनि छैन। र दुर्गा प्रसाईजी पनि एउटा आफ्नो हैसियत आफ्नो ठाउँमा छ, तर यो विषयमा आफ्नो खुल्ला दिलका साथ जो लाग्नु भएको छ, त्यसै कारणले हाम्रो मिलन भएको हो। र आम दिदीबहिनीहरू, आम नेपाली जनसमुदायहरू, तपाईँ ब्याङ्क पीडित होस्, लघुवित्त पीडित होस्, मिटर ब्याज पीडित होस्, लघुवित्त चाहे सहकारी पीडित होस्, सबैलाई न्याय दिइन्छ। बचतकर्तालाई उचित चाहिँ निक्षेपको, उचित बचत निक्षेपको व्यवस्था हुने गरी, उहाँहरूलाई क्षतिपूर्ति हुने गरी र लघुवित्त पीडित, सहकारी पीडित र ब्याङ्क पीडितलाई पुनर्स्थापना गर्ने गरी तीहरूको ऋण मिना गरेर, पुनर्स्थापना सहितको मिना गरेर र यो देशलाई अर्थनीति कस्तो बनाउने, वित्तीय ऐन कस्तो बनाउने। यहाँ त अमेरिकाले लेखेर पठाइदिएको वित्तीय ऐनमा यहाँका गभर्नरले साइन गर्नुहुन्छ। यस्ता वित्तीय माफियाहरू छन् यहाँ। त्यस कारणले त्यसको अन्त्य गर्ने र नेपाली जनताको पक्षमा वित्तीय ऐन बनाउने र नेपाली जनताको पक्षमा जनपक्ष मौद्रिक नीति बनाउने र जनताको अवस्था परिवर्तन गर्ने हाम्रो एउटै मात्र धेरैभन्दा धेरै एउटा पूर्ण रूपमा लक्ष्य चाहिँ त्यो हो। त्यसको लागि अनेक चाहिँ साथीहरूलाई समेट्नु पर्ने, सहभागी बनाउनु पर्ने र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन पर्ने भएकाले हामी चाहिँ 9 बुँदे सहमति अहिले गरेका छौँ। त्यो सहमतिलाई टेकेर हामी सहकार्यका कार्यक्रम अगाडि बढाउनेछौँ। हाम्रा संयुक्त कार्यक्रम घोषणा अहिले भएका छैनन्। हाम्रो पनि असोज 6, 7, 8 को कार्यक्रम छ, उहाँहरूको पनि छ। हामी चाहिँ सँगै बसेर फेरि अरू कार्यक्रम जस्तै मङ्सिर 7 को कुरा छ, त्यसलाई पनि हामी सहकार्य गरेर हामी चाहिँ त्यो आन्दोलनलाई एकतामा लाने खाले हामी त्यो परिस्थिति पनि निर्माण गर्छौँ। र अन्य दिनहरूमा आन्दोलनका कार्यक्रम तोक्ने कुरा, यी सबैलाई आफ्ना आफ्ना कार्यक्रम घोषणा गरेका गर्ने, एक आपसमा सहयोग र समर्थन गर्ने र भोलिका दिनमा, अगाडिका दिनमा नयाँ आन्दोलनको घोषणा गर्ने तयारीसहित हामीले कार्यगत एकता गरेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूका सपनाहरू पुरा गर्नको लागि, वित्तीय माफियाहरूलाई यो देशबाट लखट्नको लागि, ब्याङ्क पीडित, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, हामी मिटर ब्याजको विषयमा हामी जारी तमसोकहरू रद्द गर्नुपर्छ भनेर म 18 दिन आमरण अनसन पनि बसेको हुँ र अहिले पनि हाम्रो ध्येय र हाम्रो 9 बुँदेमा जारी तमसोकहरू रद्द गरिनुपर्छ, यी लघुवित्तहरू खारेज गर्नुपर्छ। हाम्रो आफ्ना माग आफ्नै तरिकाले अगाडि बढ्नेछन् र 9 बुँदे सहमति अनुसार पनि हामी नयाँ कार्यक्रम सहित यो देशलाई, यो देशका माफियाहरूलाई, यो देशका दलालहरूलाई घोक्रे ठेक लगाएर लखट्ने गरी योजना बनाएर हामी अगाडि बढ्नेछौँ। आम जनसमुदायहरू, न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत राष्ट्र अन्तर्राष्ट्र सबैले नेपाली जनताको यो आन्दोलनलाई सहयोग र समर्थन गर्नुहुन म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो सहकार्य मार्फत यो देशमा उथल पुथल ल्याएर नयाँ चरणबाट एउटा चाहिँ नेपाली जनताको पक्षमा नीति सिद्धान्तहरू, नीति नियमहरू बनाएर, कानुन ऐनहरू बनाएर हामी अगाडि बढ्ने कुरामा म फेरि पनि प्रतिबद्धता जनाउँदै म यस आजको यो पत्रकार सम्मेलनबाट बिदा हुन्छु। जय सङ्घर्षको।